म चाहिँ विरोधीहरूलाई के च्यालेन्ज दिन चाहन्छु भने उनीहरूको आँट छ, उनीहरूको हिम्मत छ भने यसरी नै डाँडा काँडा खटेर धराने जनतालाई पानी खरा देखाओस् अनि विरोध गरोस् भन्न चाहन्छु म। किन भन्दा नेपाल सरकारले नसकेको 30 वर्षसम्म धरानमा चलाए, दलका मेयरहरूले शासन चलाए, तर कहिले पनि यो धराने जनताहरूलाई काकाकुली छ, हामीले यसरी पाखाबाट पानी ल्याउनुपर्छ भनेर उनीहरूको दिमागमा छिरेन। नछिरेको कारणले धरानमा परिवर्तन ल्याउनुको कारण हामी सबै पार्टीका मिलेरै हामीहरूले आउन चुनाव गएको चुनावमा हर्क साम्पाङलाई जिताएको म खोलेर भन्दछु। किन भन्दा धरानको समस्या बुझ्ने एक मात्र मेयर हुनुहुन्छ हाम्रो हर्क साम्पाङजी। उहाँलाई चाहिँ हामीले धरानको मेयर मात्रै होइन, नेपाल अधिराज्यको कार्यकारी प्रत्यक्ष रूपले प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ हामी, र मात्रै यो देश सुध्रिन्छ, होइन भने यो भ्रष्टाचारीहरूले यो देश बिगार्ने छन् है। यो चाहिँ हामी सबै जनता सचेत हुनुपर्छ र उनीहरूलाई सचेतना गराउन पनि जरुरत छ। र जेनजीको आन्दोलनले मात्रै, जेनजीको आन्दोलनमा पनि हामी अभिभावकहरूले समर्थन गरेर भाइ बहिनीले जसरी 75-80 जनाले रगत बगाउनु भयो, देशको लागि शहीद हुनुभयो, त्यो रगत अहिलेसम्म नै सुकेको छैन र कतिजना घाइतेहरू अहिले पनि हाम्रो हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको खुन आलै छ र कति आइसियुमा पनि हुनुहुन्छ। र यो आन्दोलन तुएको छैन र यो संविधानबाटै यो प्रधानमन्त्री गृहमन्त्री भएको होइन र जेनजीहरूले बनाएको, जेनजीहरूको माग सुन्नुपर्छ र उहाँहरूले सुन्नै पर्छ र भ्रष्टाचारीहरूलाई कटघरामा उभाउने हो। र हाम्रो जेनजी जुन भाइ बहिनीहरूलाई पक्रेको छ हिजोको दिनमा, ती भाइ बहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर्नुहोस्। रिहाई गर्नु भएन भने अझै ठुलो हामी आन्दोलन गर्नेछौँ। यो हाम्रो चेतावनी यो सरकारलाई पनि।
प्रश्न गर्नुहुन्छ तपाईँको हरेक टेक्निकल छ क्या, जुन तपाईँको टेक्निकल छ नि, यो टेक्निकल चाहिँ सबैजनासँग आउनु पर्यो र सबैले यो टेक्निकल अपनाउनु पर्यो क्या।
हजुर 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 हजुर
तपाईँ अमेरिकामा बसेर तपाईँको नेपालको बारेमा तपाईँले घर परिवारमै पनि बहस गर्नुहुन्छ के, घर परिवारमा पनि बहस गर्नुहुन्छ, छलफल गर्नुहुन्छ।
हजुर हजुर हो हो हो
तपाईँले घर परिवारभित्रै आज हर्कजीको यस्तो विषय छ, श्रीमतीलाई क्या तिमी के भन्छौ त यो विषयमा, मजा छ।
हो हो
हजुर, त्यसले गर्दाखेरि म के भन्छु भने तपाईँले घरभित्रैबाट सुरु गर्नुभयो हर्क साम्पाङ मेयरज्यूको बहस गर्नको लागि।
हजुर हजुर
अब तपाईँले घरभित्र बहस गरे जस्तै सबैजनाले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा तपाईँले बहस घर परिवारभित्र बहस गरे जस्तै सबैले बहस चलाउनुपर्छ अब।
हजुर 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 हो
र तपाईँले सुरु गर्नुभएको छ एउटा ब्राह्मणको पुत्र भएर तपाईँले एकदम ठुलो गर्नुभएको छ।
हजुर
म चाहिँ नेपालमा छेत्री भएर म लागिरहेको छु। तपाईँको मलाई धेरैजनाले भने त्यो एकजना राई, त्यो राईको पछाडि कति पैसा दिइरहेछ, कति लाख रुपियाँ दिइरहेछ, पैसा खाएर हिँडिरहेछसम्म भने मलाई आरोप लगाए।
हजुर ए
अस्ति भर्खर मात्रै पनि त्यो के खान उफ्रिएको, किन उफ्रिएको, के के भने, के के भने, के के भनिरहेका छन् अहिले पनि। 10-15 दिन मात्रै त्यो स्टन्टबाजी गर भनेर मलाई धेरै आपत्ति पनि जनाए साथीभाइहरूले। तर स्टन्टबाजी कोहीसँग गरिँदैन सर, स्टन्टबाजी होइन। अब यो भनेको चाहिँ यथार्थ कामसँग जोडिएको भावना भएकोले गर्दाखेरि अब चेतनाको विकास हुनुपर्छ भन्ने तपाईँ हाम्रो मान्यता हो, यही होइन त सर? हाम्रो अरू त केही छैन, दिनु लिनु त केही छैन यहाँ, लिनु दिनु त केही छैन।
छैन।
बरु तपाईँले चाहिँ धेरै दिइराख्नु भएको छ, तपाईँले चाहिँ धेरै दिइराख्नु भएको छ, हामी चाहिँ श्रममा मात्रै खटिराखेका छौँ।
बाटो अलिक गाह्रो छ, बिस्तारै जाउँ हामी।
यो नहिँडेको अभ्यास लामो भएको छ कि, अनि अलिकति बुझ्नु फेरि मैले पहिरो पनि त्यसरी नै, त्यसले गर्दाखेरि पनि
हजुर हो, होइन हिँड्न त बिर्सिनु भएको रहेछ हौ।
ल यतिखेर चाहिँ हामी श्रमदानतर्फ अगाडि बढिरहेछौँ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ हाम्रो लीला बुढाथोकी सर र यता हाम्रो प्रसन्न भट्टराई दुईजना कुराकानी गर्दै अगाडि बढिरहनु भएको छ र हामी पनि साथसाथै उहाँहरूको साथसाथै श्रमदानको लागि अगाडि बढिरहेछौँ। ल
तपाईँले हर्कसम्म तपाईँ त्यो भेटपाखामा आउने अवसर मिलेको भयो नि त।
मैले त बोलेको छु कार्यकारिणी प्रधानमन्त्री बनाउने हर्क साम्पाङलाई, हाम्रो मेयरलाई
नभएदेखि
एकदम बनाउने, किनभने यस्ता प्रधानमन्त्री धेरै देखियो हजुर हो।
तपाईँ आज मेयरज्यूको भिजन नभएको भए त तपाईँ यहाँ आउनुहुन्न थियो, आउनुहुन्थ्यो त।
अब हाम्रो चाहिँ मेयर हर्क साम्पाङले प्रधानमन्त्री, एक कार्यकालीन प्रधानमन्त्री बनाउने हो।
अनि
एकछिन चुप पाइयो।
ल
पाखामा भिरपाखामा तपाईँ हिँड्दै हुनुहुन्छ, आउनुभयो, उहाँ अमेरिकाको एउटा सुविधा सम्पन्न राष्ट्रमा बसेर पनि तपाईँले यस्तो पाखा पाखा हिँड्न भुल्नु भएको रहेछ भन्ने कुरा मैले बुझिसकेँ।
छैन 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 कहाँ छैन पर अब त्यो त
र मेयरज्यूलाई धन्यवाद दिनु पऱ्यो भने चाहिँ कति दिनुहुन्छ, कति दिनुहुन्छ भन्नु?
जय श्रम पानी,
यति त्यहाँ छैन नि त कि, यति सङ्ख्या भन्ने छैन कि, त्यो त कति कति होइन, कति कति सङ्ख्याले हुन्छ र होइन।
ए छैन, छैन, अनगिन्ती।
यही पानीको लागि हामी श्रम गर्न जाँदैछौँ आज।
अरे भए त्यो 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 सिटीले ब्याक गर्छ नि, ब्याक गरेर त्यस्तै सिटी बस्छ।
यसो गर्नुपर्छ ट्राफिकलाई। ए तपाईँको अमेरिका त यसो गर्छ, यता हेर्नु न। Home from the road, my darling, let's go, my look me, my friend and bro.
राम्रो
ल राम्रो श्रमदाताहरू तपाईँहरूले देखिरहनु भएको छ होला, रमाउँदै अगाडि बढिरहनु भएको छ। ल है,
ए स्टन्ट नै ठिक छ यो हो
हो
होइन,
रे,
यो
हामीहरूले
गरेर देखाउ न यो स्टन्ट होइन, यो गरेर
हो
अस्ति डोजरबाट बेल्चाले माटो फालाउने
देखाउ। यो
गरेर देखाउनु पर्यो नि त।
देश बनाउँछौँ हामी। यो खालको स्ट्यान्ड गऱ्यौँ भने हामीले देश बनाउँछौँ। हर्कबादले देश बनाउँछ, अरू होइन, हर्कबादले चाहिँ देश बनाउँछ। हामी यही पानीको लागि आज हामी जाँदैछौँ, माथि पाखा चढ्दैछौँ र हाम्रो जुन श्रममा आउनुभएको छ उहाँहरूलाई तिर्खा लाग्छ, प्यास लाग्छ भनेर यो पानी हामीहरूले यसरी बोकेर यही पानी धरानमा ल्याउनको लागि फेरि हामी चढ्दैछौँ उकालो। हाम्रो जुन पाइप लगाएको छौँ त्यो पाइपलाई पछि रडैलो लगाउँदाखेरि जल्छ ओर्छ भनेर हामी त्यो पुर्न गइरहेको छौँ अहिले यतिखेर।
ल तपाईँहरूले देखिरहनु भएको छ र हाम्रो श्रमदाताहरूको यो शरीरमा नसा नसामा कति धेरै रिस मरेको छ, रिस छ भन्ने कुरो तपाईँहरूले देखिरहनु भएको छ होला। ल
त म हिँडिरहेको छु, हेर्नुहोस् तपाईँहरू पनि आउनुहोस्। धरानको युवाहरू जति हुनुहुन्छ हर्क साम्पाङलाई गाली गर्नुको सट्टा, मुर्दाबाद भन्नुको सट्टा जिन्दाबाद भन्दै आज यो पहाडमा आएर तपाईँहरू यो हाम्रो विष्णु पादुकाको हामी अहिले तल छौँ पुच्छरमा, हामी शिरमा चढ्दैछौँ र यसरी नै धराने जनताहरू युवाहरू आउनुभयो भने अवश्य पनि स्टोनबाजी होइन, हामीहरू श्रम गरेको चाहिँ विश्वलाई चिनाउने छौँ।
Let's go, let's go, let's खोल्नु होइन, प्लेन खोल्नु।
let's go, let's go, let's go.
Open the door.
Open the door होइन,
Let's go. भाइ कहाँ चढेको यो?
ए हामी डोको बोक्ने जाति हो, लाउरेहरू हामी
एकदम एकदम
विश्वलाई जित्ने गोर्खाली हौँ, विश्वलाई जित्ने गोर्खाली हौँ,
जय गोर्खा, जय
वीर गोर्खाली हामी,
हामी वीर गोर्खाली हौँ। कसैले हामीहरूलाई हस्तक्षेप गरेको छैन आजसम्म विश्वले।
त्यो हाम्रो हर्क साम्पाङजीलाई ऊ विरोध गर्ने
हाम्रै देश हो सबैभन्दा महान,
एकदम एकदम
हामीसँग आओस् लड्नु, हामी तयारी छौँ लड्नु।
हाम्रो देश हो सबैभन्दा महान र विश्वलाई घुँडा टेकाउने पनि हाम्रै देश हो,
जय गोर्खा।
एकदम
विश्वलाई घुँडा टेकाउने पनि हाम्रै देश हो र हाम्रै देशबाट यो देश विश्व विकास हुन्छ।
एकदम।
74। My age is 74 years old.
बन्दुक पर्काउनु न बा, बन्दुक त उहाँको त खतरा पर्किन्छ नि, खोइ त।
अब तपाईँको यो भनेको नि पहिला हामीले पहाडमा साङ्गुरी भन्ज्याङ भनेदेखि डोको बोकेर हिँड्ने, अब अहिले हामीले दाजु तपाईँले बोक्नुपर्छ।
ल हेर्नु होला, उहाँ एकदम कडा हुनुहुन्छ लाउरे बा, हाम्रो ex army, ex British army बा कडा हुनुहुन्छ। ल जय श्रमदान।
जय धरान, जय धरान, जय हर्क साम्पाङ। विरोधीहरू चुप,
गोर्खाली भनेको जङ्गलमा पनि हिँड्छ, वनमा पनि हिँड्छ, भनौँ जस्तोमा पनि हिँड्छ, भनौँ जेमा पनि हिँड्छ।
हर्क साम्पाङका विरोधीहरू चुप लाग, आइज श्रम गर्न।
वीर हाम्रो गोर्खाली।
जे भन्नुहुन्छ त्यही सही छ। गौला भन्नुहुन्छ, खाते भन्नुहुन्छ, चाहे श्रमदाता भन्नुहुन्छ, चाहे जे भन्नुहुन्छ सही छ हाम्रो मेयर।
ढुङ्गा बोक्ने, माटो बोक्ने भन्छ, हामी ढुङ्गा
एकदम।
हामीसँग अहिले 3 वर्ष अहिले चुनाव जितेदेखि नै हामीसँग उहाँ हिँडिराख्नु भएको छ।
माटो नै बोक्ने हो।
कुनै पनि पालिकाको नेपाल अधिराज्यभरिको धरान उपमहानगरपालिका होस् चाहे महानगरपालिका होस्, कुनै मेयरहरूले पनि यसरी जनतासँग खटेर अहिलेसम्म देखाएको छैन र उनीहरू देखाउन पनि चाहँदैनन् होला, गर्दैन पनि होला।
र गर्दैन पनि कदापि पनि तिनीहरू।
यसरी नै खट्नुभयो भने हाम्रो नेपाल अधिराज्यभरिको उपमहानगरपालिका, गाउँपालिका, महानगरपालिका सबै मिलेर यसरी नै खट्नुभयो भने अवश्य पनि हामीले नेताको बाटो हेर्नु पर्दैन।
सरी, एकदम पक्कै पनि एकदम।
हामी जनताले नै बनाउने छौँ देश।
उनीहरू त हाम्रो खुन चुस्ने मात्रै हो, हाम्रो पैसाले उनीहरू घरमा खा खा।
किन भन्दा उनीहरू भनेको चिल्लो चिल्लो गाडीमा हिँड्छन् हामीले दिएको करले। ए हामी त डाँडा पाखा भिरमा चढेर हाम्रो धराने जनता र हाम्रा पाल्नुहुने पाहुनाहरूलाई काकाकुलीबाट प्यास मेटाउनको लागि आज हामी भिर पाखा चढेर हर्क साम्पाङको जुन अभियान छ, श्रम अभियान भिजन छ, त्यसमा लागि परेर आज हामी उहाँको हातेमालो गरेर हिँड्दैछौँ।
जुन भिजन छ हैन, जुन भिजन छ
र यति तपाईँहरूलाई के भन्न चाहन्छु भने धरानका नेतागणहरूलाई, खास
पक्कै पनि जुन यो विरोधीहरूलाई हैन
जुन नेतागण विरोधी नेता झोलेहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हर्क साम्पाङलाई गाली त गर्नुहुन्छ, एकदम राम्रो आशीर्वाद दिएको हो। गाली गर्नु भनेको आशीर्वाद थाप्नु हो है।
आशीर्वाद दिएको होइन त।
त्यो आशीर्वादले नै आज धरान यति विकास भइरहेछ है। हिजो जुन सर्दो खोला थियो माथि ओसो भनिन्छ, त्यो हिजोको दिनमा कस्तो थियो?
आउँदै हुनुहुन्छ मान्छे, टन्नै हुनुहुन्छ।
यी हाम्रा पार्टीका नेताहरू मेयरहरू हुँदाखेरि कस्तो परिवर्तन थियो कि खोलै थियो। आज आएर त्यो ठाउँमा हाम्रो मेयरले हर्क साम्पाङले परिवर्तन गर्नुभएको छ।
हजुर।
एउटा पर्यटकीय आउने एउटा थलो बनाउनु भएको छ। धरान नगरपालिकालाई त्यहाँबाट जुन कर उठ्छ त्यो कर उठ्नु नै धरान नगरपालिकालाई फाइदा हो है। त्यस कारणले विरोधीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले होस पुऱ्याएर, ढङ्ग पुऱ्याएर र तपाईँहरूले आफूले गरेर देखाउनुहोस् अनि गर्नेको विरोध गर्नुहोस्। होइन भने तपाईँहरूलाई पनि हामीले कुनै दिन यसरी श्रममा लिएर आउनेछौँ अवश्य। त्यो कुरो चाहिँ बुझिराख्नुहोस् है तपाईँहरू। हामी हर्क साम्पाङको करले आएको होइन है,
म चाहिँ राई लिम्बू साथीहरूले के भन्छु भने आफ्नै मान्छेको झोले हो, अर्काको झोले नहुन् साले हो।
हर्क साम्पाङको करले, हर्क साम्पाङको बोलीले आएको होइन है। हामी चाहिँ स्वइच्छाले, हामी आफ्नो खर्चले आफ्नो साधन लिएर आज हाम्रो सिमाना
यहाँ देख्छु हाम्रै राई लिम्बू साथीहरू ठेटे गरेको छ, तर भेला पाल्ला एक दिन।
टोलबाट हामी 25-30 जना आएको छौँ यो चढबढको मुखले गर्दा पनि। र योभन्दा अगाडि हामी 70-80 जना आएका थियौँ।
हामी त्यसै हिँडेको छैन, हामी त्यसै हिँडेको छैन यहाँ।
हो।
के रेला खट्टा हो यो?
वारी जमुना
होसियार
बारी जमुना जमुनाको
जमुना जमुनाको फेदैमा हर्क साम्पाङको कामना।
परोस्।
ओहो
जय हर्क साम्पाङ,
जय श्रमदान, जय श्रमदान।
जय हर्क साम्पाङ, जय हर्क साम्पाङ,
एकदम दाजु
हो
होसियार गर है साथी हो, तिमीहरू यो भूमिको
होसियार है साथी हो,
जय माटो चिन्हको अध्यक्ष,
भने सोचेर काम गर साथी हो,
सोचेर काम गर, बुझेर।
जय भूमि पिता,
यसो भन्ने हो।
हो सेवा
जय भूमि पिता, जय श्रमदाता। विश्वलाई श्रमद्वारा नेपालको पहिचान गराउने दाताको जय होस्।
तिमीहरूको खुन छ भने गोर्खालीको छ।
जय होस्।
हो।
अब यो पार्टीमा चाहिँ घुसियाहरू खुनचुस्नेहरूलाई चाहिँ इन्ट्री छैन है, इन्ट्री छैन है, झोलेहरूलाई पनि इन्ट्री छैन।
हो हो, नकआउट हान्नुपर्छ, छोड्नु हुँदैन।
ढोका बाहिर, ढोका बाहिर,
झोला त्यागेर आउनुहुन्छ, सुध्रिनुहुन्छ भने इन्ट्री छ।
ढोका बाहिर, ढोका बाहिर।
भनेर के हुने हो?
उहाँहरूलाई ढोका बाहिर ठाउँ छ, ढोकाभित्र ठाउँ छैन है।
झोला त्यागेर, पार्टी त्यागेर आउनुहुन्छ, सुध्रिनुहुन्छ भने।
जोस चाहिँ हुनुपर्छ, यतिको हुनु पर्यो।
यतिको चाहिँ हुनु पर्यो, त्यसै देश बन्छ।